Hi everyone, welcome back to my channel after so long. So it's 9:30 p.m. है अहिले चाहिँ। So I'm doing night duty at Frontline Hospital Emergency Department. So I have cleared all my patient. So अहिले चाहिँ ER मा पेसेन्ट छैन। सो I thought कि अलिकति केही इन्ट्रेस्टिङ बनाऊँ ड्युटीलाई भनेर। सो कसरी इन्ट्रेस्टिङ बनाऊँ भनेर सोच्दाखेरि चाहिँ डिफ्रेन्ट डिजिजहरूलाई चाहिँ मेडिकल टर्म युज गरेर लेखेकी छु होइन। त्यसलाई चाहिँ बबल बनाउँछु र त्यसलाई चाहिँ हाम्रो इमर्जेन्सीको वार्डको क्याबिनको स्टाफहरूले अनि अन ड्युटी मेडिकल अफिसरहरूले चाहिँ विथड्र गर्नुहुन्छ र त्यसलाई चाहिँ नेपालीमा प्रोनाउन्स गर्नुपर्ने हुन्छ होइन। So let's check it out, कतिजनाले राइट प्रोनाउन्स गर्नुहुन्छ र कतिजनाले चाहिँ रङ भन्नुहुन्छ है। हेलो सुशान्त। सो यता हेर त, तिमीले चाहिँ होइन यहाँबाट एउटा ड्र गर अनि एउटा डिजिजको नाम आउँछ अनि त्यसलाई नेपालीमा भन। यता देखाउ त।
इपिलेप्सी छ।
इपिलेप्सी। ल, इपिलेप्सीलाई के भन्छ नेपालीमा? छारे रोग। गुड। सो हामी चाहिँ इमर्जेन्सीमा Nikita sister. Hi Nikita sister. So एउटा गेम खेल्न लाग्छौँ है। यहाँ मैले चाहिँ मेडिकल टर्म युज गरेर केही डिजिजहरूको नाम लेखेकी छु। So you have to pick up one of them है। त्यसपछि त्यसलाई नेपालीमा भन्न पर्छ। ल, के पऱ्यो यहाँ देखाउनुहोस् त। के? लेप्रोसी। ओके, लेप्रोसीलाई के भन्छ नेपालीमा? लेप्रोसी।
लेप्रोसी क्षयरोग भने होइन है?
नो।
त्यो भने टिबी हो।
ल, अब एक चान्स दिन्छु। ल ठिक छ, 3 चान्समा एक चान्स गयो। क्षयरोग। नो। बाथरोग। नो। Last attempt.
अलिकति हिन्ट पाइन्छ?
Skin lesions.
Skin lesions.
अनि नर्भ इन्भल्भमेन्ट।
डिजिज थाहा छ तर नेपाली नै आएन। लेप्रोसी, लेप्रोसीमा के हुन्छ?
5 काउन्ट गर्छु ल म। तपाईँले धेरै टाइम लिनुभयो। 5, 4, 3, 2, 1। के रहेछ सुशान्त?
लेप्रोसी भनेको कुष्ठरोग भनेको, चर्म रोग भनेको।
ओके, के रहेछ? अब बिर्सिनुहुन्छ? ओके। ल, आजको हाम्रो नाइट अफिसर निस्मा सिस्टर पनि आइसियुबाट यहाँ आउनु भएको रहेछ है। सो उहाँसँग नै हामी यो गेम कन्टिन्यू गर्दैछौँ। So hi Nisma sister. So हामी चाहिँ आज केही इमर्जेन्सी बिजी भइरहेछ नि त, सो अलिकति इन्ट्रेस्टिङ बनाऊँ भनेर हो। अघि मैले 9:30मा स्टार्ट गरेको थिएँ, तर बिचमा 3टा पेसेन्ट आयो, त्यही भएर अहिले चाहिँ 11 बज्यो फेरि है। अब 11 PM फेरि हामी यो गेम कन्टिन्यू गर्दैछौँ। सो मैले चाहिँ यहाँ डिजिजको नामहरू चाहिँ हाम्रो मेडिकल टर्म युज गरेर लेखेकी छु। So you have to convert that disease into Nepali.
Oh my God.
So सजिलै छ।
मलाई एउटा मधुमेह भन्न मात्रै आउँछ।
के परेछ?
स्ट्रोक।
यता हेर्नु, यता देखाउनुहोस्।
स्ट्रोक के भन्नु?
स्ट्रोकलाई के भन्छ नेपालीमा?
नेपालीमा मस्तिष्कघात।
मस्तिघात।
मस्तिष्कघात।
मस्तिष्कघात।
मस्तिष्क
न, के भन्नुहुन्छ तपाईँ?
मस्तिष्कघात।
नो।
मस्तिष्क चोट।
मस्तिष्कघात।
ए,
त्यही त मैले भनिसकेको त्यही हो।
थाहा पाउनुभयो? सो म वार्डतिर गइरहेको थिएँ र मैले बाटैमा डाक्टर सन्ध्यालाई भेटेँ। सो हामी एउटा गेम खेल्दै थियौँ है दिजु। यसमा चाहिँ मैले मेडिकल टर्म युज गरेर डिजिजको नाम लेखेको छु। हजुरले नेपालीमा चाहिँ त्यसलाई कन्भर्ट गर्नु पर्यो। देखाउनुहोस् त यता।
Diabetes mellitus.
ए, सजिलो परेछ। के भन्छ नेपालीमा?
So, I don't know.
Guess. Nice. ल बधाई छ, मिल्यो। म एकछिनमा आउँछु ल।
Third floor.
So म चाहिँ वार्डमा आएको छु है, वार्डको सिस्टरहरूसँग उनीहरूलाई। ल, सिस्टरहरू त मेडिकेसनको लागि जानुभएको जस्तो छ। सिस्टर, हेलो। ल, के।
के हो अरे?
बुद्धिघात।
बुद्धिघात। दिमागमा भएको भएर बुद्धि भनेको टाउकोमा भएको भएर अलिकति मोडिफाई गर्नु न। बुद्धिघात त अलिक कहीँ सुने छैन यस्तो। मिल्न मिल्न गयो।
के मस्तिष्कघात।
नाइस, गुड। मस्तिष्कघात है। स्ट्रोक भनेको के हो रे?
मस्तिष्कघात।
ओके, ल thank you Puja sister. ल एउटा लिनुहोस् ल। अनि यो डिजिजलाई नेपालीमा के भन्छ ल भन्नुहोस्, फ्याट्टै भनिदिनुहोस् ल, इज्जत राख्नुहोस्। के पर्यो?
हाइपोटेन्सन, रक्त।
Hyper tension. ल ओके, सजिलै छ है। हाइपर टेन्सनलाई के भन्छ? No cheating.
रक्तचाप भन्छ।
रक्तचाप। रक्तचाप त अब रक्तचाप कस्तो रक्तचाप?
उच्च रक्तचाप।
आमा, कस्तो रे? कस्तो रे?
उच्च वाला।
कस्तो रे? ल thank you. So हाम्रो क्याबिनको ब्युटिफुल सिस्टर लक्ष्मी सिस्टरसँग आफ्टर सो लङ भेट भएको छ है। आज एउटा गेम लिएर आएको छु मैले है।
हजुर।
सो मैले चाहिँ यहाँ चिटमा चाहिँ मेडिकल टर्म युज गरेर डिजिजको नाम लेखेको छु। हजुरले एउटा पिक गर्नुहोला र त्यसलाई नेपालीमा भन्नुहोला। देखाउनुहोस् यता।
ट्युबरक्लोसिस।
ट्युबरक्लोसिसलाई के भन्छ नेपालीमा?
ट्युबरक्लोसिसलाई के भन्छ? क्षयरोग।
नाइस, मिल्यो। ल ल नमस्कार है। उहाँ हजुरको नाम?
सिनेमा आचार्य।
सिनेमा आचार्य। र उहाँ चाहिँ नयाँ हुनुहुँदो रहेछ क्याबिनमा। सो मैले चाहिँ यहाँ मेडिकल टर्म युज गरेर डिजिजको नाम लेखेको छु होइन। So you have to pick one of them अनि त्यसलाई नेपालीमा ट्राई गर्नु होला है। आखिर के पर्यो यता देखाउनुहोस् त।
Myocardial infarction.
Okay, के भन्छ मायोकार्डियल इन्फ्राक्सनलाई? मायोकार्डियल इन्फ्राक्सन एमआई भनेर भन्छौँ नि त हामीले होइन। एमआई भएर कुनै पेसेन्ट आयो भने उहाँले एमआई भनेको बुझ्नु भएन इङ्ग्लिसमा भने तपाईँले नेपालीमा कसरी बुझाउनुहुन्छ अथवा त्यो रोगको नाम? ट्राई गर्नुहोस्। ए, तिनचोटिसम्म ट्राई गर्न मिल्छ। ओके, थाहा पाउनु मन छ? हृदयघात। ओके, के हो अरे? हृदयघात भन्छ है एमआईलाई। ल thank you.
पार्ने हो कि यो लजिक केही छ?
कति बज्यो अहिले?
अहिले 2 बजिसक्यो, 2 बजिसक्यो, एक सेकेन्ड।
2 बज्यो। अनि कस्तो भइरहेछ त ड्युटी?
ड्युटी राम्रै भएर आएको छ। आज ड्युटी गरेको जस्तै फिल होइन, जहिले मेरो यस्तै हुन्छ।
हाम्रो भनौँ न।
हाम्रो।
सुशान्त र मेरो त जहिले यस्तै हो।
यो न्यु इयरदेखि लाउनु भएको छ, अहिलेसम्म त्यस्तै छ।
न्यु इयर 1 गतेदेखि है हामीले। ठिक छ। गेम खेल्दा खेल्दै पेसेन्ट आएर होइन, माहौलै अर्कै भयो।
गेम चाहिँ नसम्झिनु होला।
बाथरोगको के छ हालखबर? स्ट्रोकलाई के भन्छ नेपालीमा हो मिस?
मस्तिष्क मस्तिष्क घात।
मस्तिष्क
बुद्धिघात भनेर। ल हाम्रो चाहिँ अब 2 बजिसकेको छ है। सो पेसेन्ट पनि फाइनली अब हामीले अलमोस्ट क्लियर गरिसकेका छौँ। अब चाहिँ कुनै केस नआए हुन्थ्यो। सो अब अघि हामीले गेम खेल्दाखेरि रमाइलो भयो, कतिजनालाई चाहिँ थाहा नभएको सिस्टरहरूलाई नलेज पनि भयो रे होइन, thank you भनेर भन्नुभएको थियो। सो हजुरहरूलाई पनि यदि यो भिडियो मन पर्यो भने चाहिँ यस्तै यस्तै केही लर्निङ टपिक्सहरू केही लिएर आउनेछु म, short and sweet video. So till then please like, यता हेर्नुहोस्, like, share and subscribe my channel. Bye bye. So guys, अब हामी चाहिँ मेरो नाइट चाहिँ एकदम हेक्टिक नै गयो होइन। हिजो 3 बजीतिर सुतेको हो। सो अब चाहिँ म नाइट ड्युटी सकेर घर जान लागेको थिएँ र त्यति नै बेला हाम्रो फेरि इआरमा नेक्स्ट सिफ्टको सिस्टरहरू आउनुभएको छ र उहाँहरू पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ अरे हिजोको गेम खेल्नलाई। सो मसँग ठ्याक्कै 3टा बबल बाँकी छ है, त्यही भएर उहाँहरूलाई पनि खेलाइदिन्छु म है त। So hello guys, welcome to my channel है। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन होला दुईजनाले, प्लिज सब्सक्राइब।
त्यसपछि मैले चाहिँ के गर्न लागेको भन्दाखेरि यहाँ मैले नेपालीमा, सरी, इङ्ग्लिसमा होइन, मेडिकल टर्म युज गरेर चाहिँ यहाँ डिजिजको नाम लेखेको छु। सो हजुरहरूले यहाँ मध्येमा एउटा पिक गर्न पर्नेछ र त्यसलाई नेपालीमा कन्भर्ट गर्न पर्नेछ। सो स्टार्टिङ फ्रम हाम्रो सिस्टर प्रजुना, के पर्यो यता देखाइदिनु होला।
कोलिलिथियासिस।
ओके, कोलिलिथियासिसलाई नेपालीमा के भन्छ? सजिलो परेछ उहाँलाई त।
नेपालीमा?
ए, गाह्रै रहेछ, मलाई पो सजिलो लागेको रहेछ।
के भन्छ नेपालीमा कोलिलिथियासिस?
उहाँको मुख चिलाइसकेको छ।
के भन्छ कोलिलिथियासिसलाई भन्छ?
यसो अप्सन छैन फोन गर्ने साथीलाई?
यताबाट भन्न लाग्यो।
Life line.
Life line छैन।
पित्त थैलीमा पत्थरी भन्नु।
ए अँ त नि साँच्ची, पित्त थैलीमा पत्थर।
ओके, हजुर चिट गरेर भए पनि पास हुनुभएको छ, बधाई छ।
यो त अस्ति भर्खर गरे, कस्तो बिर्सिया मैले।
डाक्टर दीक्षा। हल्ला कम गर्नु होला है।
के छ त?
यता हेर्नुहोस् त, देखाउनुहोस् त।
डिसेन्ट्री।
डिसेन्ट्रीलाई के भन्छ?
झाडा पखाला।
ओइ।
डाइरिया, डाइरिया हो है, झाडा पखाला।
इङ्ग्लिसै भइहाल्यो।
झाडा पखाला, डिसेन्ट्री के हो?
डाक्टर दीक्षा, इआरमा केस आयो डिसेन्ट्री भएर अनि इङ्ग्लिस बुझ्दैन भने तपाईँलाई झाडा पखाला भएको छ भनेर भन्नुहुन्छ कि तपाईँलाई डाइरिया भएको भन्नुहुन्छ कि तपाईँलाई आउँ परेको छ भनेर भन्नुहुन्छ? उहाँले चाहिँ हाई झा गरेर। अब हाम्रो लास्टमा सृजना सिस्टरलाई है।
नेपाली पनि नआउने, इङ्ग्लिस पनि नआउने।
दिदीको के पऱ्यो?
यता देखाउनुहोस् त। हुपिङ कफ, ओके।
लहरे खोकी।
ओ ल, रमाइलो लाग्यो सबैजनालाई? ल, यस्तै गेम लिएर म फेरि नेक्स्ट टाइम पनि आउनेछु है। Bye bye.
First and final त राम्रै भएको रहेछ फर्स्ट।